8 वर्षसम्म अधिवेशन हुन नसक्नुमा चाहिँ कमी कमजोरीहरू के पाउनु भएको छ?
नेतृत्वको बीचमा नेतृत्वमा पुग्नका लागि तपाईँको र मेरो बीचमा चाहिँ मानिलिउँ एक्ज्याक्टली हो हो हो।
त्यो टकरावलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा लियो भने चाहिँ राम्रो। स्वस्थ प्रतिस्पर्धा भएको छ त? तपाईँहरूले नस्वीकार्नु भएको हो नि, तर व्यावहारिक रूपमा त भएको छ।
उदाहरणका लागि होइन, यो तपाईँको बुझाइ कसरी हो त्यो? अब चुनावमा लड्दै गर्दाखेरि चुनावमा पराजित हुनु, पराजय भएर आफू सुसुप्त हुनु एउटा कुरा हो। जस्तो तपाईँले भनेका कुराहरू, यो सबै कुराहरू
सबैले देखेको गल्ती, कार्यकर्ताले नै देखेको गल्तीलाई पनि तपाईँहरू त्यो नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ गल्ती मानिदिनुहुन्न क्या, समस्या यहाँनिर छ।
तपाईँले अहिले भनेको कुरा
तपाईँहरू किन या आफ्नो गल्ती र गल्तीलाई रियलाइज गर्नुहुन्न यो राजनीति गर्ने व्यक्तिहरू?
यो कुरालाई त तपाईँले मान्नु पऱ्यो नि त। होइन, नो नेभर। यस्तो सुन्नु, गल्तीलाई रियलाइज नगर्ने भन्ने होइन, म महसुस गर्छु।
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस महासमिति सदस्य तथा नेवि संघका केन्द्रीय सदस्य धर्मराज शाहि। नेपाली काङ्ग्रेसका सङ्गठन अनि त्यस्तै नेवि संघका गतिविधि बारेमा आज हामी छलफल गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद स्वस्तिकाजी।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
नेवि संघको पछिल्लो अवस्था के छ सर?
नेवि सङ्घको पछिल्लो अवस्था, नेवि सङ्घ 9 महिना पार्टीले नेवि सङ्घको म्याद थप गरिसकेपछि अब नेवि सङ्घ चाहिँ अधिवेशनतर्फ उन्मुख हुनुपर्छ भन्ने सबैको मनस्थिति छ। हिजो मात्रै पनि नेवि सङ्घको केन्द्रीय समितिले एउटा कार्यतालिका पार्टीको केन्द्रीय समितिको बैठकमा पेस गरेको छ।
हजुर,
अब हामी सबैको ध्यान चाहिँ जसरी हुन्छ नेपाल विद्यार्थी सङ्घको विगत 8 वर्षदेखि हुन नसकेको अधिवेशनतर्फ केन्द्रित भएको छ।
कार्यतालिकाभित्र चाहिँ के कसो रहेको छ?
कार्यतालिकाभित्र के कसो भन्दा पनि हामीले चैतसम्म जो पार्टीले एउटा सीमा दिएको छ, चैतभित्र चाहिँ भातृ सङ्गठनको अर्थात् नेवि सङ्घको पनि अधिवेशन गरिसक्नुपर्ने भनेर त्यो भित्र रहेर हामीले असोज 1 गतेदेखि चैतको 15, 16, 17 सरी 13, 14, 15 गते अधिवेशनको महाधिवेशनको गर्ने भनेर हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पेस गरेका छौँ।
हजुर।
अब हेरौँ, पार्टीले पनि एउटा निर्देशक समिति बनाइदिनुपर्छ।
पार्टीले दिएको म्यान्डेट चाहिँ कतिको पुरा होला त समयमै? अब दिएको समयमा चाहिँ महाधिवेशन सम्पन्न हुने सम्भावना चाहिँ कति छन्?
अब पुरा होला त भन्दा पनि अब पुरा हुनुपर्छ भन्ने हो।
आधारहरू के के हुन्?
हामी लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर चल्ने हाम्रो पार्टी, हामीले हाम्रो आफ्नो आन्तरिक लोकतन्त्र कति बलियो बनायौँ भन्ने कुराले पनि राष्ट्रको लोकतन्त्रको विषयमा चाहिँ भन्न सक्ने एउटा परिस्थिति रहन्छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले हाम्रो पार्टीभित्रका भातृ संस्थाहरूको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउँदै देशको लोकतन्त्रलाई पनि जगेर्ना गर्ने हेतुले हामीले चाहिँ अधिवेशनको अर्को विकल्प छैन, रहनु पनि हुँदैन।
हजुर। आधारहरू चाहिँ के के छन् सर?
अब यस्तो छ, आधार भन्नाले पार्टी अहिले जुन ढङ्गले चलिरहेको छ, काहीँ न काहीँ शङ्का गर्ने ठाउँहरू छ होइन, तर पार्टीले नै अहिले अब यो चैतभित्र नेवि सङ्घको अधिवेशन कुनै पनि हालतमा गर्नुपर्छ भनेर पार्टी आफैले पनि, केन्द्रीय समिति आफैले पनि एउटा निर्देशक समिति गठन गर्ने भनेर अघिल्लो बैठकमा निर्णय भइसकेको छ। मलाई लाग्छ निर्देशक समिति आइसकेपछि पार्टी अर्थात् नेवि सङ्घको चाहिँ अधिवेशनको बाटोमा जान्छ भन्ने विश्वास छ।
यो 8 वर्षसम्म अधिवेशन हुन नसक्नुमा चाहिँ कमी कमजोरीहरू के पाउनु भएको छ?
अब यस्तो, अब यसलाई कुनै व्यक्ति विशेषलाई जोडेर त म यसमा जान चाहिनँ होइन, तर साङ्गठनिक हिसाबले हामी जुन हिसाबले पार्टीलाई चाहिँ आन्तरिक लोकतन्त्र बलियो बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति थियो, त्यो हिसाबमा हाम्रो पार्टीको नेतृत्व काहीँ न काहीँ चुकेको देखिन्छ।
हजुर।
जस्तो यो नेवि सङ्घको मात्रै होइन, पार्टीभित्रका धेरै भातृ सङ्गठनहरू छन् जो आजसम्म अधिवेशन धेरैका भएका छैनन्। त्यसो भएको हुनाले माओ पार्टीका शीर्षस्थ नेताहरू नै अझ विशेष गरी पार्टीका पदाधिकारीहरू नै यो मामलामा चाहिँ उहाँहरूले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ, जिम्मेवार हुनुहुन्छ।
यो नेपाली काङ्ग्रेस पार्टीकै केन्द्रीय स्तरदेखि स्थानीय स्तरसम्म पुग्दाखेरि चाहिँ पार्टीप्रति वितृष्णा होइन, कार्यकर्ताहरू निरुत्साहित भएको अवस्था छ कि तपाईँको यो नेवि सङ्घभित्र चाहिँ के छ?
तपाईँले भनेको कुरा सोह्रै आना सबै चिज सही हो त म भन्दिनँ, तर केही हदसम्म पार्टीभित्र अलिकति एक प्रकारको निराशा आएको परिस्थिति त्यो केही हदसम्म स्वीकार्न सकिन्छ।
छ नि कार्यकर्तामा पनि।
किन त भन्दा पार्टी जसरी पार्टीको नेतृत्व तहले जुन किसिमको जनतामाझ कार्यकर्तामाझ डेलिभरी दिन सक्नु पर्थ्यो त्यो परिस्थिति अलिकति नभएकै हो। अहिलेको हाम्रो पार्टी नेतृत्व अलिकति काहीँ न काहीँ कमजोर भएकै हो भन्ने महसुस हामीले गरेका छौँ। त्यसो भएको हुनाले केही अप्ठ्यारोहरू चाहिँ परेको हो भन्ने कुरा स्वीकार्न सकिन्छ। र अर्को कुरा पार्टी
सिधै भनौँ न, नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर बन्दै गएको छ स्थानीय तहमा हेर्ने हो भने नेवि सङ्घको अवस्था चाहिँ के छ कलेजहरूमा?
होइन, स्थानीय तहमा त नेपाली कङ्ग्रेसको अवस्था कमजोर बनाएको छैन। अहिले 329वटा स्थानीय तह काङ्ग्रेसले अब त्यो चुनाव तपाईँले प्राविधिक कुरा गर्नुभयो भने 329वटा स्थानीय तहमा काङ्ग्रेसले नै जितेको परिस्थिति छ होइन।
कमजोर भएको मान्नुहुन्न तपाईँहरूले? हजुर, प्राविधिक कुराले मात्रै राजनीतिक पार्टीलाई सधैँ टेको लगाउन सक्ला र?
तपाईँको भाषामा तपाईँ काङ्ग्रेस कमजोर भयो भन्नुभयो, प्राविधिक हिसाबमा चुनावमा कमजोर भयो भन्नुभयो, चुनावमा चाहिँ कमजोर भएको छैन होइन।
हजुर।
तर तपाईँले भने जस्तो केही हदसम्म जनताहरू अलिकति पार्टीप्रति काहीँ न काहीँ निराश भएको, पछिल्लो मत प्याटर्नको उयो हेर्दाखेरि समानुपातिक मत प्याटर्न जो 6-7 लाख घटेको परिस्थिति छ, त्यो परिस्थितिले गर्दाखेरि मैले भने त अघि पनि पार्टीको नेतृत्वको असक्षमता, पार्टीको नेतृत्वले जो गति लिनु पर्थ्यो त्यो गति नलिँदै गर्दाखेरिको परिस्थिति आजको हो होइन।
हजुर। हजुर।
अब यसमा निराशै मात्रै पनि हुनु हुँदैन होइन। हरेक चाँदीका के अरे बादलको घेरामा चाहिँ बादल, कालो बादलमा चाँदीका घेरा हुन्छन् भने जस्तो होइन। यो देशमा कङ्ग्रेस बाहेक अर्को कुनै पनि पार्टीले फेरि भोलि अरू केही फरक गर्ला केही गर्ला भन्ने तरिकाले मान्छेले कल्पना गरेर त्यो साध्य होला जस्तो मलाई पनि लाग्दैन।
हजुर।
काङ्ग्रेस नै हो जो निरन्तर आजसम्म देश र जनताका लागि, लोकतन्त्रका लागि, जनताका अधिकार प्राप्तिका लागि होइन आफूलाई निरन्तर अहोरात्र एउटा ट्र्याकमा, एउटा वेमा हिँडालिरहेको पार्टी हो। अब अहिले तपाईँहरू देख्नुहुन्छ केही आकर्षण यसो खहरे भेल यताउतातिर पनि देखिन्छ, त्यो खहरे कतिसम्म रहन्छ तपाईँलाई थाहा छ नि।
मैले फेरि दोहोऱ्याएँ, नेवि सङ्घको अवस्था के छ कलेजहरूमा, कतिको समेट्न सक्नु भएको छ तपाईँले?
नेवी सङ्घको अवस्था तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दा आज सोभियो निर्वाचन जो 2079मा भएको थियो, सोभियो निर्वाचन 79मा हुँदै गर्दाखेरि पनि नेवि सङ्घ पहिलो संस्था बनेको छ। कलेज कलेजमा नेवि सङ्घको अहिले पनि सङ्गठन छ।
हजुर।
तर एउटा कुरो यति मात्रै हो, अधिवेशन नभइसकेपछि काहीँ न काहीँ नेतृत्व उत्पादन हुने क्रम चाहिँ यो अलिकति पछिल्लो 8 वर्षदेखि बन्द भएको कुरा सत्य कुरा हो, यसलाई स्वीकार्छु म होइन।
हजुर।
तर तपाईँहरूले भने जस्तो बाहिर देखिने गरी हामी कमजोरी भएको, नेवि सङ्घमा कुनै आकर्षणै नभएको, कुनै चामै नभएको यो चाहिँ असत्य हो, त्यस्तो छैन। म आफै पनि
कलेजहरूमा सङ्गठन मात्रै छ कि बलियो सङ्गठन छ?
कलेजहरूमा सङ्गठनको कुरा गर्ने भने अब बलियो सङ्गठनको कुरा गर्नुहुन्छ भने सोभियो चुनावमा पनि तपाईँले देखिसक्नुभयो, देशभरि हामी नै पहिलो पार्टी के अरे सङ्गठन भएको छौँ होइन। अब पछिल्लो चरणमा हाम्रो मध्यपश्चिम विश्वविद्यालयमा पनि त्यहाँ सोभियोको निर्वाचन हुँदैछ, त्यहाँ पनि नेवि सङ्घले जित्ने लगभग लगभग कन्फर्म नै छ होइन। त्यसपछि अब आउने अर्को सोभियो चुनावमा पनि अरू भातृ सङ्गठनभन्दा हामी बलियो नै छौँ। तर मैले अघि पनि फेरि पनि भने क्याम्पसदेखि लिएर नेवि सङ्घको एउटा जो चक्र हुन्छ, क्याम्पसदेखि जिल्लासम्म, प्रदेश हुँदै केन्द्रसम्मको जो अधिवेशन गराएर नेतृत्वलाई चाहिँ चलायमान बनाउने, गतिशील बनाउने कुरामा काहीँ न काहीँ नेतृत्व जाम भएर ब्रेक भएको परिस्थिति छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले अलिकति तिखार्नुपर्ने परिस्थिति छ।
म नेपाली काङ्ग्रेसको केन्द्रीय राजनीतिमा एकछिन पछाडि आउँछु, त्योभन्दा अगाडि म नेवि सङ्घमा नै केन्द्रित रहेँ।
ओके,
विद्यार्थीहरू चाहिँ नेवि सङ्घमा आबद्ध चाहिँ किन हुने हो?
एउटा कुरा तपाईँले एउटा के याद दिलाउन चाहन्छु भने आज नेपाल विद्यार्थी सङ्घको औचित्यमाथि जसरी प्रश्न उठ्छ नि, धेरै मान्छेलाई के चाहिँ हेक्का नरहेछ भने यो देश हिजो राजाहरूले कब्जै गर्दाखेरि होइन, यो देशमा लोकतन्त्रको चाहिँ चिरहरण गर्दाखेरि लोकतन्त्रको रक्षार्थ सबैभन्दा अगाडि कोही मसाल लिएर निस्केको थियो भने त्यो नेपाल विद्यार्थी सङ्घ हो, होइन?
हजुर। हजुर।
नेपालको हरेक सामाजिक आन्दोलनमा, नेपालका हरेक राजनीतिक अधिकार प्राप्तिका लडाइँमा, होइन, नेपालका हरेक काहीँ न काहीँ परिवर्तन हुने मुभमेन्टमा नेपाल विद्यार्थी सङ्घ अग्रपङ्क्तिमा थियो, छ भन्ने इतिहास तपाईँहरूलाई पनि म जानकारी दिलाउन चाहन्छु। तपाईँले याद गर्नुभयो होला, नेपाली काङ्ग्रेस गणतन्त्रमा नगएको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसलाई डोर्याएर गणतन्त्रमा लाने पनि त नेपाल विद्यार्थी सङ्घै हो नि हिजोको दिनमा। आज हामीले जो गणतन्त्रको अभ्यास गरिरहेका छौँ यो देशमा गणतन्त्र ल्याउने क्रममा पनि त नेवि सङ्घका नेताहरू हिजो सडकमा उत्रेर राजाका विरुद्धमा लडेको इतिहास त तपाईँहरूलाई त जानकारी नगराउनु पर्ला।
हजुर। त्यो इतिहासको साख चाहिँ नेवि सङ्घले अहिलेसम्म कायम राख्न सकेको छ कि सकेको छैन तपाईँको विश्लेषणमा चाहिँ?
यस्तो छ, अब हरेक समयअनुसार चाहिँ नेतृत्व गर्ने अर्थात् सङ्गठनको ओझ रहने भन्ने कुरा हुन्छ। आजको दिनमा हामी नेपालमा मैले यसो मेरो आफ्नो भ्यूमा अब राजनीतिक मुद्दाका लागि धेरै लड्नुपर्ने परिस्थिति छैन। हामीले सायद दक्षिण एसियामै राजनीतिक रूपमा सबैभन्दा शक्तिशाली जनता कहीँका छन् भने त्यो नेपालकै हुन्, होइन? अब अहिले हाम्रो ध्यान आकर्षण चाहिँ कहाँनिर हो त भन्दा आजको परिप्रेक्ष्यमा विद्यार्थी आन्दोलनलाई नेपालका विद्यार्थीहरूको शैक्षिक स्थितिका सन्दर्भमा डाइभर्ट गर्नुपर्ने एउटा परिस्थिति छ।
हजुर।
आज नेपालका क्याम्पसहरू खाली हुँदै गएका छन्, नेपालका विश्वविद्यालयहरू खाली हुँदै गएका छन्।
हजुर।
+2 पढ्ने बित्तिकै विद्यार्थीहरू उसले कहाँ जानुपर्ने हो सोचिसकेका हुन्छ, अमेरिका, युरोप, अस्ट्रेलिया, होइन, विदेशी भूमिमै गएर उसले पढ्ने भन्ने तरिकाले उसले सोच बनाउँछ। नेपालमा ब्याचलर पढ्ने विद्यार्थी नै पाउने गाह्रो परिस्थिति भएको छ। यो पनि एक प्रकारले भन्ने हो भने बाहिरबाट हेर्दाखेरि के हदसम्म राम्रो देखिएला, तर नेपालको शिक्षा क्षेत्रको स्थिति हेर्ने हो भने त यो त अत्यन्तै नाजुक अझ खसखस स्थिति हो नि त। यो स्थितिलाई ब्रेक गर्नका लागि अब विद्यार्थी सङ्गठनले, अझ भन्नुपर्दा नेपाल विद्यार्थी सङ्घले केही काम गर्नुपर्छ, गर्नेछ भन्ने चाहिँ विश्वास रहेको छ। त्यसैअनुसार हामीले केही काम पनि अहिले गर्दै आइरहेका छौँ।
यो नेवि सङ्घकै कुरा गर्दाखेरि शिक्षित व्यक्तिहरूको वर्ग पनि हो नि त एउटा, होइन?
एक्ज्याक्टली।
त्यो संस्था हाँकिरहँदाखेरि नेतृत्व बिचकै टकरावले गर्दा चाहिँ अन्य त्यो संस्थासँग आशा राखेका, आबद्ध भएका ती कार्यकर्ताले चाहिँ कसरी हेर्ने त नि, कसरी विश्वास गर्ने?
अब यस्तो हो, तपाईँको कुरा ठिक हो, होइन?
त्यो अन्यनको अवस्था त सिर्जना गरिदिनु भएको छ नि तपाईँहरूले।
नेतृत्वको टकराव पर्नु भने यो यसलाई अब धेरै मान्छेले नेतृत्व बिचमा टकराव पर्यो भन्दै गर्दाखेरि यसलाई नेगेटिभली बुझ्ने गर्छन्, तर हामी त लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर राजनीति गर्ने संस्थाका मान्छे, होइन? नेतृत्वको बिचमा टकराव हुन्छ। हेर्नु, नेतृत्वको बिचमा नेतृत्वमा पुग्नका लागि तपाईँको र मेरो बिचमा चाहिँ मानिलिउँ एक्ज्याक्ट
त्यो टकरावलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा लियो भने चाहिँ राम्रो, स्वस्थ प्रतिस्पर्धा भएको छ त?
हो यस्तो हो। अब तपाईँहरूले देखे जस्तो त्यति साह्रो अस्वस्थ पनि छैन, होइन, तर केही हदसम्म चाहिँ सुधार्नुपर्ने परिस्थिति छ। हामी चाहिँ एउटा कुरा के हो त भन्दाखेरि हाम्रो मूल्य मान्यता भनेको प्रष्ट रूपमा प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाका आधारमा नेतृत्वमा स्थापित हुने हाम्रो मूल्य मान्यता छ, होइन? अब अरू संस्थामा, अरू सङ्गठनहरूमा तपाईँले देख्नुभयो कि छ नि, कसैले प्रतिस्पर्धा गर्न खोज्यो भने त पार्टीभित्र उसको करियरै सिद्धाइदिने प्रवृत्ति छ नि। जस्तो उदाहरणकै लागि आज काङ्ग्रेसभित्र हाम्रै काङ्ग्रेसको सभापतिसँग हाम्रा नेताहरू लड्नुहुन्छ, भिड्नुहुन्छ, बोल्नुहुन्छ, तर उहाँ अझ त्योभन्दा माथिल्लो स्तरमा पुग्नुहुन्छ।
हजुर।
तर कम्युनिस्टहरूको पार्टीभित्र जो बोल्नुहुन्छ, लड्नुहुन्छ, भिड्नुहुन्छ, केही भन्न खोज्नुहुन्छ भने उहाँ सिद्धिनुहुन्छ, होइन?
हजुर।
अब रामकुमारी झाँक्री समाजवादी पार्टी सानो पार्टी हो, भर्खरै देखिहाल्नुभयो स्थिति, एमाले भित्रको परिस्थिति देख्नुभएको छ, केपी ओलीले कसरी सिद्ध्याउनुहुन्छ, भीम रावलको अवस्था आज कहाँ छ, होइन? उहाँले नेतृत्वको अलिकति के आलोचना गर्नुभएको थियो, उहाँ सिद्धिनु भयो।
त्यो त नेपाली काङ्ग्रेसमा नै छ नि, योग्य व्यक्तिलाई माथि जान नदिने, नेतृत्व तहबाट नै सिद्धाइदिने चलन छ नि, तपाईँ देखिन्छ।
छैन, त्यो नेभर नेभर, त्यो चाहिँ हामीलाई महसुस, जस्तो उदाहरणका लागि, ल उदाहरणका लागि
तपाईँहरूले नस्वीकार्नु भएको हो नि, तर व्यावहारिक रूपमा त भएको छ।
होइन, यो तपाईँको बुझाइ कसरी हो त्यो? अब चुनावमा लड्दै गर्दाखेरि चुनावमा पराजित हुनु, पराजय भएर आफू सुसुप्त हुनु एउटा कुरा हो, होइन?
टिकटै नदिने छ नि सर।
होइन होइन, त्यो अब यस्तो हो, टिकटै नदिने भन्ने भन्दा पनि मैले तपाईँलाई अहिले पनि भनेँ नि त, हाम्रो टिकट लिने दिने पनि निश्चित केही न केही त मापदण्डहरू छ नि, होइन?
हजुर।
हाम्रो जिल्ला कमिटीले सिफारिस गर्छ, त्यो चिज प्रदेशमा आउँछ, प्रदेश कमिटीले फिल्टर गर्छ, त्यसपछि सेन्ट्रल लेभलमा पुग्ने हो नि त। एकैचोटि डाइरेक्ट सेन्ट्रल कमिटीले त लालमोहर लगाएर त कसैलाई पनि टिकट पठाउँदैन नि। हाम्रो त एउटा सिस्टम छ, सिस्टमबाटै आउनुपर्छ, जिल्लाबाट सिफारिस भएर आउनुपर्छ, प्रदेशमा जान्छ, प्रदेशबाट केन्द्रमा आउँछ, कम्तीमा पनि 3वटा 4वटा तहमा चाहिँ हाम्रो त फिल्टर भएर आउँछ नि त।
हजुर।
तपाईँहरू किन या आफ्नो गल्ती र गल्तीलाई रियलाइज गर्नुहुन्न यो राजनीति गर्ने व्यक्तिहरू?
यो कुरालाई त तपाईँले मान्नु पऱ्यो नि त। होइन, नो नेभर। यस्तो सुन्नु, गल्तीलाई रियलाइज नगर्ने भन्ने होइन, म महसुस गर्छु हजुरले भनेको कुराहरू म महसुस गर्छु होइन, तर गल्तीलाई के अरे नभएका गल्तीलाई स्वीकार्नु पनि त कुनै बाध्यता छैन नि होइन।
हजुर।
जस्तो तपाईँले भनेका कुराहरू, यो सबै कुराहरू
सबैले देखेको गल्ती, कार्यकर्ताले नै देखेको गल्तीलाई पनि तपाईँहरू त्यो नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ गल्ती मानिदिनुहुन्न क्या, समस्या यहाँनिर छ।
तपाईँले अहिले भनेको कुरा यस्तो, अब यसलाई तपाईँलाई मैले कसरी भनौँ होइन, यो परिस्थिति कस्तो हो त भन्दा हामी प्रष्ट रूपमा आफ्ना विचारहरू राख्न सक्षम हुन्छौँ नेतृत्वका विरुद्ध पनि होइन।
हजुर।
म नेवि संघको राजनीति गर्दैछु, पार्टीको महासमिति छु, मैले अहिले मेरो सभापतिको अर्थात् मेरा महामन्त्रीहरूको आलोचना गर्दै गर्दाखेरि पनि उहाँहरूले त्यो चिजलाई सहज ढङ्गले लिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ कि। त्यो भएर म मेरो नेतृत्वको विरुद्धमा मलाई आलोचना गर्नलाई, मेरो नेतृत्वले गरेका गल्तीहरूका बारेमा बोल्नलाई मलाई डर हुँदैन कि, किनभने मलाई विश्वास के छ त, मेरो पार्टी कमसेकम स्वस्थ प्रतिस्पर्धामा लोकतन्त्रमा मान्यता राख्ने पार्टी हो र मेरो नेतृत्वले मैले गरेको आलोचनाले मेरो नेतृत्वले आफूलाई करेक्सन गर्छ भन्ने विश्वास चाहिँ म अनि म जतिका कार्यकर्ताहरूमा चाहिँ छ। त्यो भएर हामी निष्फिक्रिय भएर भन्न सक्छौँ, हामी बोल्न सक्छौँ कि।
नेतृत्वमा हसबहादुरको चलन पनि त छ नि तपाईँको पार्टीमा, नाइ भन्ने चलन छैन, हस हुन्छ भन्ने चलन त छ नि, स्वीकार्नुहुन्छ यो कुरालाई?
अब यसो हो, तपाईँको कुरा केही हदसम्म पछिल्लो चरणमा नेतृत्वमा काहीँ न काहीँ विचलन आउँदै गर्दाखेरि त्यो परिस्थिति हो। नेतृत्व काहीँ न काहीँ एउटा हिजो इमान्दार निष्ठावान कार्यकर्ता होइन, जीवनभर राजनीतिप्रति समर्पित भएका केही नेताहरू कार्यकर्ताहरू पाखा लागेर पार्टीभित्र केही फरक वर्ग अनि समाजका मान्छेहरूको प्रवेशले काहीँ न काहीँ यो अलिकति त्यो परिस्थिति बनेको देखिन्छ होइन। अब तपाईँले धेरै याद गर्नुभएको छ, पार्टीभित्र पनि त हाम्रा धेरै व्यापारीहरू, ठेकदार साहबहरू होइन, पार्टीमा हिजो योगदान सङ्गठन गर्ने कुराहरूमा नगरेका तर पैसाको बलमा पनि केही मान्छेहरू स्थापित भएका छन्। अब ती मान्छेले गर्दाखेरि काहीँ न काहीँ अलिकति त्यो सिनेरियो बिग्रे पनि अहिले पनि पार्टीको मूल धार भनेको, मूल नेतृत्व भनेको 60% 70% त्यो मूल्य र मान्यताभन्दा बाहिर गएको छ जस्तो मलाई लाग्दैन।
नेपाली काङ्ग्रेसको अब केन्द्रीय समितितिर नै आएँ म। केन्द्रीय समिति बैठकले चाहिँ महामन्त्री गगन थापाले महासमिति बैठकमा गरेको प्रस्ताव चाहिँ सर्वसम्मतै पारित भयो होइन?
साङ्गठनिक प्रस्ताव केही परिमार्जनसहित पारित भएको भन्ने कुरा छ।
अब आगामी चुनावमा चाहिँ नेपाली काङ्ग्रेसमा आस्था राख्ने कार्यकर्ताहरूले चाहिँ रुख चिन्ह बाहेक अरूमा भोट लगाउन पर्छ कि पर्दैन होला भोट हाल्नलाई?
अब त्यो त महासमितिमा पनि घनीभूत रूपमा छलफल भयो होइन। जो गोदावरीमा भएको महासमिति बैठकमा म पनि त्यहाँ सहभागी थिएँ। त्यो बैठकमा नै अधिकतम 99% महासमिति सदस्यहरूले कङ्ग्रेसले आफ्नो विचार, आफ्नो मूल्य, आफ्नो मान्यता भन्दा अब बाहिर जान मिल्दैन, तपाईँले यो चिजलाई चाहिँ कुनै पनि हालतमा चाहिँ गर्न पाउनुहुन्न भन्ने हिसाबले महासमिति सदस्यहरूले आफ्नो मतहरू जाहेर गर्नुभएको थियो र त्यो चिज हिजो केही परिमार्जनसहित पारित भएको भन्ने छ महामन्त्री गगन थापाको जो साङ्गठनिक प्रस्ताव होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ अब यो हामीले बुझेको कुरा अब चाहिँ कुनै पनि राजनीतिक दलहरूसँग गठबन्धन नगर्ने, हामी आफ्नै बलबुतोमा चाहिँ चुनावमा प्रतिस्पर्धा गर्ने भन्ने कुरा थपिएको छ भन्ने कुरा आएको छ। अब यो भनेपछि त तपाईँले पनि बुझ्नुभयो नि, साङ्गठनिक प्रस्तावमै यो आइसकेपछि काङ्ग्रेसले अब कसैसँग गठबन्धन गर्दैन, केही गर्दैन, काङ्ग्रेस आफ्नै तागतमा आफ्नै बलमा लड्ने।
यो आफ्नै बलमा काङ्ग्रेस लड्नुपर्छ भन्दै गर्दा यो रणाको चाहिँ किन मचाइयो यत्रो समयसम्म?
अब यस्तो पोलिटिक्समा केही कुराहरू केही इन्ट्रेस्टहरू हिडन हुन्छन् भने केही देखिने इन्ट्रेस्ट पनि हुन्छन् होइन।
हजुर।
अब नेपालको कानुनले अर्थात् नेपालको संविधानले नेपालको सरकार जो बन्ने परिस्थिति छ नि अहिले एउटै पार्टीले चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ बहुमत बनाउन नसक्ने परिस्थिति छ होइन।
हजुर।
कोही न कोही मिलेरै सरकार बनाउनु पर्ने एउटा परिस्थिति सिर्जना भएको छ। यो नेपालको संविधानको कारणले भन्छु, किन त भन्दा जो हामीले समानुपातिक प्रणाली अवलम्बन गरेका छौँ, यो समानुपातिक प्रणालीले काहीँ पनि कहिल्यै पनि कसैलाई पनि बहुमत आउन दिनेवाला परिस्थिति छैन।
हजुर। हजुर।
त्यसो हुँदै गर्दाखेरि काहीँ न काहीँ दुई वा दुईभन्दा बढी पार्टी मिलेरै सरकार बनाउनु पर्ने परिस्थिति सिर्जना भएको हुनाले पार्टीको नेतृत्वले पनि यो परिस्थिति यो छ, यो परिस्थितिमा हामीले लिनुपर्ने डिसिजन पनि यो हो भन्ने हिसाबले यो कुरालाई चाहिँ किन बेकारमा देखाइराख्नु पर्यो, किन दोहोऱ्याइराख्नु पर्यो। र अर्को कुरा रणनीतिक मुभमेन्ट गर्ने कुरा कस्तो पनि हो त भन्दाखेरि रणनीति बनाउने कुरा त बाहिर दुनियाँले देखाउने कुरा पनि त होइन नि, यसलाई बाहिर देखाएरै गर्नुपर्छ भन्ने पनि छैन नि त, होइन। यो रणनीति बनाउने हो, ठिक छ, हाम्रो स्ट्राटेजी के छ त्यो आफ्नो ठाउँमा छ, तर बाहिर दुनियाँले देखिने गरी यो भनेर गरेर आवश्यक छैन भन्ने किसिमले एक प्रकारको नेताको थियो भने एक प्रकारको नेताहरू अब यसलाई चर्चै गरेर बाहिर उमै ल्याएर जो हल्ला खल्ला गर्ने जो छ होइन, यो चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि गगन थापाले हल्लाखल्ला गर्नुभयो।
होइन, गगन थापाले हल्ला खल्ला गर्नुभयो भने होइन, त्यो त गगन थापाले त जो महासमितिमा जति महासमिति सदस्यहरू आएर उहाँले भन्नुभएको कुरा थियो त्यो कुरालाई उहाँले यो हुनुपर्छ, बहुसङ्ख्यक महासमिति सदस्यहरूको कुरा यो छ, यसलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा राख्नु भएन भने उहाँले छुट्टै अर्कै कुनै त ल्याउनु भएन नि त।
अब चुनाव लड्दै गर्दा नेपाली काङ्ग्रेस एक्लै लड्दै गर्दा चाहिँ परिणाममुखी रिजल्ट ल्याउन सक्ने आधारहरू चाहिँ के के छन्?
अब यस्तो एउटा कुरा के हो त भन्दाखेरि काङ्ग्रेस यसै पनि तपाईँलाई थाहा छ हामी मास बेस पार्टी हो होइन। साङ्गठनिक हिसाबले अहिले पनि हाम्रो सङ्गठनहरू ग्राउन्ड लेभलसम्ममै चुस्त दुरुस्त नै छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा 2003 सालमा स्थापना भएको पार्टी आजसम्म यहाँ पुग्दै गर्दा पनि राष्ट्रिय हिसाबमा, अन्तर्राष्ट्रिय हिसाबमा, जनताको हिसाबमा सबैभन्दा बढी पत्याइएको पार्टी कोही हो, लोकतन्त्रको खातिर, प्रजातन्त्रका खातिर, यो संविधानलाई रक्षा गर्नका खातिर, अब नेपालीहरूले चाहेको अर्को आर्थिक समृद्धिको कुराहरूमा पनि कसैले सबैभन्दा बढी कसैले पत्याउँछ त भन्दाखेरि त्यो नेपाली कङ्ग्रेसलाई नै हो होइन।
हजुर।
त्यसो भएको हुनाले धेरै जसोलाई के फिल पनि छ त भन्दा अब हामीले कङ्ग्रेसमा हो पार्टीभित्र केही व्यक्तिहरू काहीँ न काहीँ नेतृत्वमा चाहिँ असफल हुँदै गर्दाखेरि मान्छेहरूलाई नैराश्य हुनु स्वाभाविक हो।
हजुर।
तर अझै पनि पार्टीको विचार, पार्टीले लिने नीति, पार्टीले बोकेको सिद्धान्त होइन, र पार्टीले अबका दिनमा पनि देखाएको जो आशा छ त्यो कुराले राष्ट्रिय, अन्तर्राष्ट्रिय र अनि देशभित्रको ठुलो एउटा उसलाई चाहिँ काङ्ग्रेस नै हो यो देशको एउटा मूलधारको पार्टी भन्ने विश्वास छ।
अहिलेको राजनीतिक परिवेश हेर्ने हो भने नेपाली काङ्ग्रेसले साङ्गठनिक हिसाबले चाहिँ ऐतिहासिक कुराहरू गर्दै आएछ, सधैँ जनतामाझ त्यही कुरा पस्कने गर्दछ क्या। तर राजनीतिक अवस्था त फेरिया छ नि, परिवेश फेरिया छ, नयाँ नयाँ शक्तिहरू आएका छन्, चुनौती छैन पुराना पार्टीलाई?
होइन, चुनौती छ, एकदम चुनौती छ। काङ्ग्रेसले आफूले आफूलाई पनि परिवर्तन गर्नुपर्ने परिस्थिति छ होइन। हामीले जो हिजो एक प्रकारको एउटा काङ्ग्रेसले लामो समय एउटा कोर्समा लडाइँ गर्यो, राजनीतिक अधिकारका लागि त यो देशमा सबैभन्दा बढी लडाइँ गर्ने त काङ्ग्रेसै हो होइन। आज राजनीतिक रूपले जनता अधिकार सम्पन्न भएको परिस्थितिमा अब जनताको ध्येय भनेको आर्थिक समृद्धिको पक्षमा छ होइन।
हजुर।
यो मुभमेन्टमा पनि अब काङ्ग्रेसले आफूलाई चाहिँ अगाडि बढाउँछ र केही मुभमेन्टहरू गरेको पनि छ। सायद यसले अब केही छिटै निकट भविष्यमै सकारात्मक रिजल्ट चाहिँ देखाउँछ भन्ने विश्वास छ।
ती नयाँ पार्टीहरूको त्रासले पनि होला नेपाली काङ्ग्रेसभित्रै पनि गठबन्धन बिना चुनाव जित्न सकिन्न भन्ने एउटा भावना त रहेछ नि केन्द्रीय स्तरका नेताहरूमा पनि।
होइन, मैले अघि पनि यो कुरामा मैले अघि पनि भने, गठबन्धन बिना चुनाव जित्न सकिने भन्ने परिस्थिति होइन कि सरकार चलाउने सन्दर्भमा गठबन्धन बिना सरकार नचल्ने परिस्थिति नेपालको संविधानले सिर्जना गरिदियो। जो समानुपातिकवाला मैले अघि पनि भने त प्रणाली छ, यो प्रणालीले कसैलाई पनि कहिल्यै पनि चाहिँ बहुमत, स्पष्ट बहुमत ल्याउन नदिने भयो। त्यसो भएको हुनाले यसलाई नै अब कमसेकम करेक्सन गर्नुपर्छ कि अब संविधान संशोधनै गरेर यसलाई नै अलिकति कमसेकम निश्चित रूपमा एक पार्टी कसैको बहुमतै आउने गरी जनताले पत्याएर कसैलाई बहुमतै दिने गरी संविधानलाई नै संशोधन गर्ने हो कि भन्ने कुराले नै काङ्ग्रेस र एमाले बिचको यो अहिले सरकार बनेको भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
अब पार्टीको केन्द्रीय समितिले गठबन्धन नगर्ने भनेर निर्णय गरिसक्यो, अब काङ्ग्रेसको लाइन के त?
यस्तो हो, काङ्ग्रेस त गठबन्धन भन्नाले कुरा मैले अघि पनि तपाईँलाई भनिहालेँ, चुनावभन्दा अगाडि गठबन्धन कुनै पनि एङ्गलबाट राम्रो हुँदैन, त्यो लोकतन्त्रका लागि नै हानिकारक हुन्छ होइन।
हजुर।
कदम कदाचित कुनै दिन त भोलि हामीले चुनावै नगरे पनि त भयो नि, दुई तिनजना बलियो पार्टी मिलेर उनीहरू सदाबार शक्तिमा रहनका लागि त अगाडि नै यदि उम्मेदवारहरू बाँडफाँड गर्ने हो भने त चुनावै नगरे पनि भयो नि त। भोलि यसले चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा त प्रहार त गर्छ नि त।
हजुर।
तर चुनाव भइसकेपछि त्यसपछि त अब यो त गठबन्धन हुने मल्टिपार्टी सिस्टम भएको देशमा त त्यो त स्वाभाविक हो नि। त्यस्तो हाम्रै छिमेकी भारतमा देख्नु भएको छ तपाईँले, अहिले मोदी सरकार पनि त गठबन्धनमै बनिरहेको छ होइन।
त्यसपछि गएर अरू अरू दक्षिण एसियाको म्याक्सिमम् देशहरूको राजनीति त त्यो स्थितिमा छ नि त। त्यसो भएको हुनाले चुनावभन्दा अगाडिको गठबन्धन त कुनै पनि हालतमा उपयुक्त हुँदैन होइन।
हजुर।
तर चुनावभन्दा पछाडि कसैले स्पष्ट बहुमत ल्याउन सकेन भने त्यो स्वाभाविक रूपमा त्यसमा चाहिँ अब विचार मिल्ने अर्थात् भोलि एजेन्डा मिल्ने पार्टीहरू एक ठाउँमा आउँछन्, त्यसलाई अनख्याल गर्नु मिल्दैन।
एक्लो चुनाव लड्दै गर्दा नेपाली काङ्ग्रेसको रणनीति चाहिँ कस्तो बन्छ?
मैले अघि पनि भनिहालेँ नि, अब अहिले काङ्ग्रेसले ठुलो सङ्ख्यामा जो युवाहरू विदेशी रहेको परिस्थिति छ होइन, काङ्ग्रेसले देशलाई चाहिँ एउटा आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउने कुरा छ होइन, यो चिजलाई नै लिएर काङ्ग्रेस अब चुनावमा जान्छ र मतदाताहरूको अनि जनताको विश्वास जित्ने गरी नै काङ्ग्रेसले आफूलाई चाहिँ अगाडि बढाउँछ।
हजुर। तपाईँको म एकैछिन मुगु जिल्लातिर गएँ। मुगु जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसको सङ्गठन कस्तो छ?
मुगु जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन एकदम गजब छ। अहिले गत गएको निर्वाचनमा पनि हामी विजयी भयौँ, तपाईँलाई थाहा छ होला।
हजुर।
हामीले कर्णाली तथा साबिकको कर्णाली अञ्चलको 5वटा जिल्लामध्ये मुगुलाई नै काङ्ग्रेसको टिकटको भाग परेको थियो। हामीले चुनाव पनि जित्यौँ। अहिले चुनाव जिताइसकेपछि हाम्रो सांसद चाहिँ मन्त्री पनि बन्नु भएको छ। जस मुगुको साङ्गठनिक अवस्था ठिक छ एकदम, अन्य जिल्लाहरूको तुलनामा त्यहाँ धेरै राम्रो नै हो पहिलादेखि नै।
काङ्ग्रेसका शुभेच्छुकहरू सबैभन्दा धेरै भए पनि पार्टीको सङ्गठन विस्तार कमजोर भएका कारण चाहिँ शुभेच्छुकलाई अडाउन सक्दैन भन्ने आरोप पनि छ कि नेपाली काङ्ग्रेसलाई, यसलाई कसरी लिनुहुन्छ?
हजुर, तपाईँको कुरा ठिक हो होइन। अब यस्तो हो, अब शुभेच्छुकले कस्तो शुभेच्छा प्रदान गर्ने भन्ने कुरा हो होइन। यहाँ त शुभेच्छुकहरूको कुरा के छ त भन्दा, मैले काहीँ शुभेच्छा प्रकट गर्दै गर्दा मेरो मनभित्र स्वार्थका पोकाहरू बोकेर शुभेच्छा प्रदान गर्न थालेँ भने अनि जो एक्सपेक्ट गरेको त्यो स्वार्थका पोकाहरू मैले पुरा गरिनँ भने त त्यो शुभेच्छुक फेरि भाग्न सक्छ, मबाट टाढिन सक्छ होइन। तर बिना स्वार्थ सङ्गठनका लागि, पार्टीको नेतृत्व स्थापित गर्नका लागि कसैले शुभेच्छा प्रदान गर्छ भने त्यो शुभेच्छुक त कसरी भाग्छ र होइन। अब जो जसरी अडिन नसक्ने भन्ने कुरा तपाईँले भन्नुभयो नि, अडिन नसक्नेहरू वा स्वार्थको पोको बोकेर शुभेच्छाका फुलका गुच्छाहरू दिँदै आएका पो हुन् कि, हामीले पहिलाउन नसकेका हो कि
हजुर। तपाईँ किन त्रसित हुनुहुन्छ?
छैन? म एकदम
मूल्याङ्कन कसरी गर्नुभएको छ त? के आधारमा भन्दै हुनुहुन्छ ती शुभेच्छुकहरू चाहिँ स्वार्थले आए भन्ने?
नै मतलब तपाईँले भन्नुभयो नि, तपाईँले भने शुभेच्छुकहरू अडिन सक्दैनन्, किन सक्दैनन् भन्नुभयो नि, अडाउन सक्दैन भन्दै गर्दाखेरि मैले अघि भनेँ नि त, जस्तो कि बिना स्वार्थ निस्वार्थ मनले शुभेच्छा प्रदान गर्ने शुभेच्छुकहरू कहिल्यै पनि सङ्गठनको राम्रो होस् या नराम्रो होस्, नराम्रो भएको बेलामा झन् कडा तरिकाले साथ दिएर राम्रो बनाउनेतर्फ प्रयास गर्छ, राम्रो भएको बेलामा झन् अति राम्रो बनाउने गरेर उसले प्रयत्न गर्छ कि।
कसरी सङ्गठन विस्तार गर्नुहुन्छ यसरी चाहिँ? अडाउन सक्दैन। हजुर।
तर शुभेच्छा प्रदान गर्ने राम्रो भएको बेलामा आफूलाई पनि केही सिद्धि प्राप्त होस् भन्ने, नराम्रो भएको बेलामा चट्ट छोडेर हिँड्ने शुभेच्छुकहरू पनि त हुन्छन् नि त।
परिवारभित्र आइसकेपछि चित्त बुझाएर राख्न सक्ने क्षमता पनि त हुनु पर्यो नि सङ्गठन विस्तार गर्दा।
यस्तोहरूबाट सचेत हुनुपर्छ भन्ने हो। त्यो तपाईँको कुरा त्यो स्वाभाविक हो, परिवारभित्र कोही सबै ठिक हुन्छ ठिक हुँदैन भन्ने कुरा पनि हो होइन। तर एउटा कुरा के हो त भन्दाखेरि होइन नो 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 नेभर, त्यो मैले भनेको होइन।
आए आउँछन् गए जान्छन् भनेर त सङ्गठन विस्तार त हुँदैन।
तर नियतमै खोट भएका मान्छेहरूलाई त अब के नै गर्न सकिन्छ र भन्नुहोस् त। नियतमै यदि जसको नियतमै खोट छ भने उनीहरूलाई त हामीले के नै भन्न सक्छौँ र कुनै न कुनै बेला त त्यो मान्छे त टुक्रिन्छ नि त होइन, टाढिन्छ नि त। तर त्यो नियतमा खोट भएको थाहा पाइसकेपछि त बरु बेलैमा टाढियो भने त त्यसले कमसेकम अलिकति बढी रोग लाग्न त दिँदैन नि त होइन।
यसलाई सङ्गठन विस्तारमा नेपाली काङ्ग्रेस चुक्यो भन्न मिल्छ मिल्दैन?
चुकेको छ त्यो स्वाभाविक हो। सङ्गठन विस्तार गर्ने मैले अघि पनि तपाईँलाई भने हाम्रो जो मूल नेतृत्व छ, मूल नेतृत्व साङ्गठनिक हिसाबले काहीँ न काहीँ चुकेको कुरा प्रष्ट छ। आज पार्टीभित्रका जो गतिविधिहरू थिए ती गतिविधिहरू जुन स्तरमा जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यो नभएको कुरा ध्रुव सत्य कुरा हो, यसलाई लुकाएर लुक्दैन होइन।
हजुर।
तर यति भन्दै गर्दाखेरि पनि काङ्ग्रेसले के गर्दै नगरेको, कुनै उनै नगरेको भन्ने पनि छैन। इन्टरनल हिसाबले काङ्ग्रेसले धेरै गरेको छ। अब अहिले मात्रै पनि पार्टीले विशेष अभियान एउटा हिजो मात्रै टुङ्ग्यायो, 100 दिने विशेष अभियान असोज 1 गतेबाट सुरु हुन्छ, पुस 10 गतेसम्म 100 दिने साङ्गठनिक सुधारको एउटा विशेष अभियान गर्दैछ।
हजुर। तपाईँले नेवि सङ्घमा पनि राजनीति गरिरहनु भएको छ, नेवि सङ्घका कुरा गरेको छु। नेपाली काङ्ग्रेसका हरेक सङ्गठनमा विवाद र गुट उपगुट किन हुन्छन्?
मैले अघि पनि भनेँ नि हजुरलाई होइन, हामी एकले अर्कालाई आलोचना गर्दै गर्दाखेरि पनि सहन सक्ने पार्टीका नेता कार्यकर्ता हौँ भनेर होइन। काङ्ग्रेसभित्र जो विचार समूहहरू छन्, काङ्ग्रेसभित्रका पनि विचार समूहभित्र पनि केही चिजहरूमा मतभेद भयो भने प्रष्ट रूपमा तपाईँको यो विचार मलाई मन परेन भन्न सक्ने तागत छ। त्यसो भएको हुनाले एउटाले अर्कालाई चाहिँ विचारमा चाहिँ प्रष्ट रूपमा प्रश्न उठाउन सक्ने पनि भएको हुनाले अब समूहहरू उपसमूह हुनु अस्वाभाविक होइन, त्यसलाई अन्यथा मानिँदैन।
यसले त राजनीतिमा असर त गर्ला।
अब यस्तो हो, मैले अघि पनि तपाईँलाई भने जो पार्टीको जो मूल सिद्धान्त छ त्यसलाई नै क्षयीकरण गर्ने, त्यसलाई नै अप्ठ्यारो पार्ने गरी कुनै गुट उपगुट वा भित्री गिरोहहरू चलखेल गर्यो भने त्यो पार्टीका लागि हार्मफुल हुन्छ होइन।
हजुर।
तर पार्टीभित्र भएका केही नेतृत्वका गलत गतिविधिका विरुद्ध आलोचना गर्नु, प्रश्न गर्नु, नेतृत्वका विरुद्धमा मुभमेन्ट गर्नु, यसलाई चाहिँ त्यसरी चाहिँ कमजोरी हुन्छ भनेर बुझ्नु हुँदैन। बलियो पनि भइरहेको हुन्छ प्रतिस्पर्धा गर्दाखेरि।
त्यही त अघि त्यही स्वस्थ र अस्वस्थका कुरा आउँछन् कि यो कुरामा पनि अस्वस्थ गुटहरू भइदिनाले पनि धेरै असर गरेको छ। यो रोग चाहिँ कहिले निको होला?
मैले भनिहालेँ नि त, काङ्ग्रेस अब यो गुट उपगुट भन्ने चिज अघि पनि भने, जबसम्म विचारमा हामी फ्री हुन्छौँ, जबसम्म आफ्नो विचार निर्धक्कसँग राख्ने स्वतन्त्रता प्राप्त गर्छौँ, तबसम्म यस्ता चिजहरू रोकिँदैनन्। तपाईँले यसरी भन्नु, तपाईँले गुटलाई तपाईँहरूले
अलि बढी स्वतन्त्र भए, अलि बढी स्वतन्त्र भए जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
होइन नि, यस्तो एउटा कुरा के हो भने हामीले त परिकल्पना गरेको समाज नै त्यही हो नि त, होइन र?
हजुर।
हामीले त परिकल्पना गरेको समाजै स्वतन्त्र समाज होइन र? ब्यान्डेज बन्द गरेको एउटा बन्धक बनाएर राखेको समाज त हामीले परिकल्पना गरे होइन नि त।
हजुर।
अनि परिकल्पना चाहिँ हामी स्वतन्त्र समाजको गर्ने, पार्टीलाई मुठीभित्र घाँटीभित्र अठाएर राख्छु, च्यापेर राख्छु भन्न मिल्छ मिल्दैन नि, होइन?
हजुर।
नीतिगत कुरामा, सैद्धान्तिक कुरामा पार्टीले अवलम्बन गरेका जो सैद्धान्तिक आधार, यी कुराहरूमा मैले अघि पनि भने, ती कुराहरूमा स्वतन्त्रपूर्वक विचार राख्न पाउने, ती कुराहरूमा चित्त बुझेको कुरा चित्त बुझ्यो, बुझेनको कुरा मलाई चित्त बुझेन भन्न सक्ने भएकै हिसाबले कङ्ग्रेसभित्र यो यसलाई चाहिँ हामी चाहिँ अन्यथा मान्दैनौँ कि। तर बाहिरी जो कम्युनिस्ट एकदम एकदम यो त इजी कुरा हो।
यसलाई सहज रूपमा लिइदिन पर्यो होइन? हजुर।
जस्तो कम्युनिस्टहरूको यो कुरालाई अचम्म मान्ने रहेछ चलन,
कम्युनिस्टहरू छैन नि, तपाईँको कम्युनिस्ट होइन नि, नेपाली काङ्ग्रेसभित्रकै कार्यकर्ता र नेताहरूले पनि मान्छन् गुट उपगुट छैन भनेर, उहाँहरूले सहज रूपमा लिइदिनुहुन्छ।
नलिने भइदिएको त गुट उपगुट कसरी बन्थ्यो र? सहज लिएरै बनाए त हो नि। यदि काङ्ग्रेसभित्र जसले गुट बनायो जसले उपगुट बनायो त्यसलाई कारवाही गर्छु भन्ने टाइपको भाष्य निर्माण भएको भए, जस्तो एमालेमा भीम रावलले, एकछिन एकछिन सुन्नु न, एमालेमा भीम रावलजीले गुट बनाउनु भयो, भीम रावलजी सकिनु भयो है।
त्यो त भन्छ नि, तपाईँ चुनाव भइसके पछाडि भाषणमा भन्नुहुन्न? हजुर।
रामकुमारी झाँक्री समाजवादी भन्ने पार्टी हो, सानो पार्टी, रामकुमारी झाँक्रीले अलिकति केही फरक चिजहरू दर्ज गर्नुभयो, उहाँलाई हेर्नु त नियोजित रूपले चुनाव हराइयो अर्थात् समाप्त गरियो। तर काङ्ग्रेसभित्र शेरबहादुर देउवाका विरुद्धमा अहिले डाक्टर शेखर कोइराला जसरी लडिरहनु भएको छ, त्यसरी पार्टीभित्रका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा उहाँहरू बोल्नुहुन्छ होइन, उहाँहरू नेतृत्वको आलोचना पनि गर्नुहुन्छ।
हजुर।
तर उहाँहरू आलोचना गरिसकेपछि त काङ्ग्रेसभित्र त यसलाई सिद्धाउनुपर्छ भन्ने त हुँदैन नि, होइन? तपाईँले त महसुस गर्नुभयो होला नि।
त्यो केन्द्रमा हजुर।
हाम्रो नेतृत्व हो, नेतृत्वको जति आलोचना गर्नुहुन्छ त्यति उहाँहरू झन् नेतृत्वमा स्थापित हुनुहुन्छ कि। काङ्ग्रेस र कम्युनिस्टको फरक नै यही हो कि हामी स्वतन्त्र छौँ विचारका हिसाबले, अभिव्यक्तिका हिसाबले। त्यसो भएको हुनाले पनि काङ्ग्रेसभित्र यी गुट आउने, उपगुट हुने यो कुरालाई हामी त्यति धेरै तपाईँहरू बाहिर सोचे जस्तो अतिरञ्जित हामी मान्दैनौँ, एकदम नर्मलै हो यो, त्यो स्वाभाविक हो।
सामान्य रूपमा लिनुहुन्छ, कार्यकर्ताले नै सामान्य रूपमा लिइदिनु पर्यो। जसको शक्ति उसको भक्ति काङ्ग्रेसमा छ।
त्यो पनि होइन, त्यो होइन कि हजुरले फेरि यसलाई डाइभर्ट गरेर अन्धतिर मोडिरहनु भएको छ। म तपाईँलाई ट्र्याकमा ल्याउने प्रयास गरिरहेको छु। मैले अघि पनि भने हामीले परिकल्पना के गरेका छौँ,
हजुर। तपाईँको नेपाली काङ्ग्रेसभित्रको साङ्गठनिक विस्तार नै ट्र्याकमा छैन त, अनि मलाई कसरी ट्र्याकमा ल्याउनुहुन्छ सर?
नै मैले तपाईँले जो कुरा ट्र्याकभन्दा बाहिर लिन खोजिरहनु भएको, जसको शक्ति उसकै भक्ति भन्नुभयो नि, जसको होइन नो नेभर, त्यो यस्तो तपाईँले मैले अघि पनि भने त नेपाली काङ्ग्रेसमा जसको शक्ति उसको भक्ति भन्ने, त्यसो भने बालुवाटार अर्थात् पार्टीको एकजना कोही नेताले यहीँबाटै काठमाडौँबाटै सिधै टिकट काटेर पठाउने चलन त छैन नि।
हजुर। नेपाली काङ्ग्रेसमा देखिया छ त्यही नै।
काङ्ग्रेसमा त एउटा सिस्टम छ नि, अघि पनि भने मैले तपाईँले, वडाबाट हुँदै क्षेत्रबाट प्रदेशबाट, क्षेत्रबाट प्रदेशबाट हुँदै जिल्ला
काट्ने ठाउँबाट त काटिहाल्छ नि नाम त, मेन काट्ने ठाउँबाट त काटिहाल्छ नि।
प्रदेश समिति अनि जिल्ला कार्य समिति आउनु पऱ्यो नि त। मैले अघि पनि भने त्यहाँ पनि त जस्तो कि एउटा निश्चित बडी त छ नि त, त्यो बडीले डिसिसन गर्ने हो नि त। त्यहाँ कसैले पनि तानाशाही तरिकाले एकजना मान्छेको घाँटी च्यापेरै सिफारिस गर्दैन नि त। तपाईँले याद गर्नुभएको छ होला, कम्युनिस्टमा सिफारिस एउटा भए पनि त यहाँ घाँटी च्यापेरै पनि त टिकट दिने चलन छ नि त, घाँटी च्यापेरै पनि त नेतृत्वबाट बहिर्गमन गराउने चलन छ नि त। तर कङ्ग्रेसमा त्यो छैन। मैले भन्न खोजेको कुरा यो हो, हामी अलिकति स्वतन्त्र समाजको परिकल्पना गरिराखेका छौँ।
हजुर।
स्वतन्त्र समाजको परिकल्पना गर्ने पार्टीभित्र स्वतन्त्र विचारहरू मुखारित हुनु त्यो अनौठो कुरा होइन कि। त्यहाँभित्र मान्छेहरूको आफ्नो किसिमको आफूलाई मनले लागेको तर्क, मनले लागेको विचारलाई स्वतन्त्रपूर्वक राख्ने एउटा त्यो परिपाटी छ।
त्यसै भएको हुनाले तपाईँले धेरै गुट देख्नुभयो, त्यति मात्रै हो। जसको शक्ति उसको भक्तिको हिसाबले होइन, विचारका हिसाबले, नेतृत्वका हिसाबले त्यो भएको हो भन्ने लाग्छ हामीलाई।
अब म नेवि सङ्घतिरै जान्छु। नेता उत्पादनको थलो मानेर मानिने नेवि सङ्घ चाहिँ यो समयमा चुनाव नहुँदा चाहिँ नेताहरू चाहिँ कसरी उत्पादन गर्ला?
मैले यही कुरा अघि पनि भने, 8 वर्षदेखि 2073 पछि अधिवेशन नेवि सङ्घमा हुन सकेको छैन। अहिले नेवि सङ्घको नर्सरी, नेपाली काङ्ग्रेसको नेतृत्व उत्पादन गर्ने जो नर्सरीको रूपमा चिनिने नेवि सङ्घ, तपाईँले भने जस्तो सत्य कुरा नै हो, नेतृत्व उत्पादन हुन सकेको छैन।
हजुर।
तर पनि हामीले अहिले पार्टी नेतृत्वलाई दबाब दिएर नेवि सङ्घमा जो अहिले पछिल्लो चरणमा एउटा केन्द्रीय कमिटी आएको छ, जम्मू कमिटी, यसलाई बरु कसरी हुन्छ क्रियाशील गराएर कुनै पनि हालतमा कङ्ग्रेसलाई बचाउनका लागि, कङ्ग्रेसको सङ्गठनलाई चलायमान बनाउनका लागि अधिवेशन हुनैपर्छ, पार्टीभित्र आन्तरिक लोकतन्त्रको स्थापना हुनैपर्छ भन्ने हिसाबले हामीले पहल गरिरहेका छौँ, आवाज पनि उठाइरहेका छौँ। त्यसैकै आधारमा अब अधिवेशन गर्नुपर्छ भनेर हामी मुभमेन्टमा लागेका छौँ। अब हुन्छ भन्ने विश्वास छ।
हामी अब स्टार टाइम्सको लगभग अन्त अन्ततिर आइसकेका छौँ।
हजुर,
अब तपाईँको राजनैतिक भविष्य कतातिर?
यसो म त एउटा कुरा के हो त भन्दाखेरि तपाईँले यसो धेरै याद गर्नुभयो होला होइन, नेपाली समाज हामी चाहिँ अर्कालाई मात्रै धेरै आरोप लगाउने टाइपको हाम्रो समाज छ। आफूले कतिसम्म गर्न सक्यो गर्न सकेन भन्ने कुराको आफूले आफूलाई मूल्याङ्कन गरिँदैन, तर अर्काले के गर्यो भन्ने कुरामा हामी धेरै बढी नै चासो राख्छौँ। मेरो हकको कुरा गर्नुहुन्छ भने म एउटा कर्णालीको दुर्गम जिल्ला मुगु जस्तो ठाउँमा जन्मिएँ। मलाई काहीँ न काहीँ म काठमाडौँ कलेज पढ्दै गर्दाखेरि मलाई एक प्रकारको जो राजनीतिप्रति, अझ भन्नुपर्दा मेरो जिल्लाको परिस्थिति र काठमाडौँको परिस्थिति देख्दै गर्दाखेरि यो चिजलाई जसरी हुन्छ एउटा कन्ट्रोल गर्नका लागि आफै अगाडि बढ्नु बाहेक विकल्प छैन भन्ने टाइपको एक प्रकारको मनमा आयो होइन। त्यसै क्रममा मैले त्यो कर्णाली, जो कर्णाली मान्छेले इमेजिन गर्दाखेरि एउटा विकट कर्णाली, रोग, अभाव, गरिबीले चाहिँ भरिएको कर्णाली भनेर इमेजिन गर्छन्, तर म त्यो कर्णाली सम्भावनाले भरिएको कर्णाली होइन, अथाह सम्पत्तिले भरिएको कर्णाली, त्यति मात्रै होइन, यो देशको चाहिँ आर्थिक समृद्धिमा चाहिँ कायापलट गर्नका लागि एउटा हिराको टुक्राको रूपमा रहेको कर्णाली हो। त्यो कर्णालीलाई चाहिँ चिनाउनका लागि र त्यो कर्णालीलाई केही फरक तरिकाले अगाडि बढाउनका लागि अर्कालाई आरोप लाउनुभन्दा पनि आफै फोहोर भएको पोखरीभित्र छिरेर सफा गरेर बाहिर निस्किन्छु भन्ने प्रयत्नका साथ यहाँ छु। हेरौँ कहाँसम्म पुगिन्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई तपाईँले मलाई यो काङ्ग्रेसकै राजनीतिसँग जोड्नु भएको हुनाले मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालको अधिकार प्राप्तिको लडाइँमा काङ्ग्रेसले गरेको योगदानलाई कहिले पनि नबिर्सिनु होला। पुरानो जेनेरेसनले त्यो कुरालाई याद गर्छ, नयाँ जेनेरेसनलाई एउटा कुरा के फिल भएको छ भने आज हामी जो जति हामी काङ्ग्रेसलाई अर्थात् काङ्ग्रेसका नेताहरूलाई गाली गरिरहेका छौँ, त्यो गाली गर्न पाउने अधिकार पनि यही काङ्ग्रेस पार्टी भन्ने पार्टीले चाहिँ तपाईँलाई दिएको हो। अबको यङ जेनेरेसन अनि अहिलेको जो पुस्ता छ, यो पुस्तालाई पनि सँगसँगै डोर्याएर देशलाई एउटा सबल राष्ट्र, आर्थिक समृद्धिको मार्गमा यहाँका युवाहरूलाई रोजगारीदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढाउने कुरामा काङ्ग्रेसले नयाँ तरिकाले आफ्नो मिसनहरू, भिजनहरू तपाईँहरूको माझमा राख्नेछ र विश्वास दिलाउन चाहन्छु हामी यो मामलामा एक स्टेप अगाडि भएरै काम गर्नेछौँ र तपाईँहरूको साथ, सहयोग, सपोर्टको सदा अपेक्षा गर्छौँ। यही नै हो।
यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सको समय पनि सकिसकेको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो महासमिति सदस्य नेपाली काङ्ग्रेसका धर्मराज शाही, त्यस्तै नेवि सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।